People in Nepal, this is me, Neha Kakkar, and I'm coming to perform in your city, Kathmandu, on 8th of June 2019 at Lord of the Drinks, event organized by Paramount Entertainment, Deepak Ghimire. See you guys, love you.
बलिउडको चर्चित गायिका हुनुहुन्छ, उहाँलाई चाहिँ नेपाल भित्र्याउँदै हुनुहुन्छ तपाईँहरूले, यो अवसर चाहिँ कसरी मिल्यो?
हजुर। यो तपाईँको भिजिट नेपाल 2020 भनेर हाम्रो अहिले 2020मा हुन गइरहेको छ। त्यसलाई नै मध्यनजर गरेर चाहिँ नेहा कक्करलाई एउटा इन्टरनेसनल आर्टिस्टलाई चाहिँ एउटा प्लेटफर्म दिउँ नेपालमा, पहिलोपटक चाहिँ हामीले गर्न लागिरहेछौँ भन्छ नेहाको इभेन्ट चाहिँ पहिलोपटक हुन गइरहेको छ। सो यसले चाहिँ धेरै नै राम्रो टेवा पुऱ्याउँछ कि जस्तो लाग्छ। टेवा मिन्स इन the sense राम्रो एउटा प्रमोसन हुन्छ कि जस्तो लागेर चाहिँ हामीले नेहाजीलाई यहाँ बोलाउन लागिरहेको छौँ।
जेठ 24 को मिति छ हैन?
हजुर,
नेहा ककर आइसकेपछि कहाँ हुन्छ प्रोग्राम, यसको बारेमा थोरै भनिदिनु न।
यो हाम्रो भेन्यू चाहिँ तपाईँको एलओडी जुन अहिले टक अफ the town छ, धेरै नै राम्रो एउटा क्लब खोलेका छौँ हामीले अहिले चाहिँ, उहाँहरूले खोल्नु भएको छ।
हजुर,
एलओडीमा चाहिँ हामीले यसको इभेन्ट चाहिँ त्यहाँ पर्फर्म, नेहाजी त्यहीँ नै पर्फर्म गर्न गइरहनु भएको छ।
र कसरी उहाँलाई नै ल्याउने भनेर चाहिँ कसरी प्लान भयो थोरै भनिदिनु न।
प्लानिङ यस्तो छ, अब क्रेज राम्रो छ, 23-24 मिलियन बराबर उहाँको फलोवर्स छ इन्स्टामा होइन। उहाँ टप मोस्ट एउटा आर्टिस्ट हुनुभयो अनि फ्यान फलोवर्सहरूको एउटा रिक्वायरमेन्ट डिमान्ड भनौँ, नेहाको लाइभ पर्फर्मेन्स हेर्न पाउने भन्ने उहाँहरूको सबै कुराहरू बुझेर चाहिँ हामीले यो कदम उठाएको छौँ होइन। नेहालाई यहाँ प्रोग्राम ल्याएर चाहिँ एउटा राम्रो किसिमको चाहिँ एउटा इभेन्ट गरौँ कि भन्ने सोचमा चाहिँ हामीले गर्न खोजेका हौँ।
एउटा बलिउडको गायिकालाई चाहिँ नेपाल ल्याएर प्रोग्राम गरिरहँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ कि होइन, त्यो कार्यक्रमलाई कसरी चाहिँ व्यवस्थित बनाउने प्लान गर्नुभएको छ?
म्यानेजमेन्टको इन्टरनल कुरामा जस्तो इन्टरनेसनल आर्टिस्ट कुनै पनि, चाहे त्यो इन्डियाबाट होस् चाहे एब्रोडबाट, कुनै बलिउड हलिउडबाट जहाँबाट आए पनि हामीले दिनुपर्ने सिक्युरिटीहरू हुन्छ। त्यसपछि गएर इन्टायर म्यानेजमेन्टलाई अलिकता हामीले व्यवस्थित रूपमा चाहिँ लाँदैछौँ, जसमा चाहिँ हाम्रो प्रशासन, पुलिस प्रशासनदेखि लिएर तपाईँको सिक्युरिटीदेखि लिएर हामीले सबै त्यो अनुसारको एरेन्जमेन्ट गरिरहेछौँ। लगभग लगभग हामीले एउटा भनौँ न, कुनै पनि एउटा आर्टिस्टलाई नेपाललाई चिनाउनु सबभन्दा मुख्य कुरा हो, चाहे त्यो नेसनल लेभलको आर्टिस्ट होस् या इन्टरनेसनल लेभलको आर्टिस्टहरू आउँदाखेरि हाम्रो त्यही किसिमको चाहिँ सिक्युरिटी म्यानेजमेन्ट वाइज सबै हामीले फुलफिल गरिरहेछौँ। जस हामी यसमा सक्सेस हुन्छौँ जस्तो हामीलाई लागिरहेको छ, हुनै पनि पऱ्यो, हुन्छौँ पनि।
कार्यक्रममा नेहा ककर मात्रै हुनुहुन्छ कि एउटा टिम हुन्छ कि कसरी हुन्छ त्यो उहाँको प्रस्तुति चाहिँ कसरी हुन्छ समग्रमा?
हाम्रो यस्तो हामीले समग्रमा भन्नुपर्दा उहाँहरूको 20जना टिमहरू आउँदै हुन्छ मुम्बईबाट चाहिँ।
हजुर,
उहाँहरू 20जनामा चाहिँ दुईवटा जुन उहाँले जज बस्नु भएको थियो इन्डियन आइडलमा चाहिँ, त्यसको चाहिँ तपाईँको दुईजना कन्टेस्टेन्टहरू, टप 10 कन्टेस्टेन्ट सिङ्गरहरू आउँदै हुनुहुन्छ। मेकअप आर्टिस्टदेखि लिएर उहाँको पर्सनल म्यानेजरदेखि लिएर अनि ब्यान्ड मेम्बरहरू सबै त्यसैमै पर्नुहुन्छ। उहाँ 20जना जति आउँदै हुनुहुन्छ।
प्रस्तुति कस्तो हुन्छ त्यहाँको? अब
प्रस्तुति अब लाइभ नै हो होइन, लाइभ ब्यान्डमा हामीले उहाँले प्रस्तुति दिँदै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको स्टेज सोज भनौँ चाहिँ 90 मिनट्सको उहाँको पर्फर्मेन्स रहनेछ र हिट नम्बर, डान्सिङ नम्बरहरूको उहाँको पर्फर्मेन्स छ त्यसमा चाहिँ।
हुन्छ। अब त्यो कार्यक्रममा चाहिँ अब त्यो व्यवस्थापनको पछिदेखि लिएर यो टिकट सिस्टमहरू पनि होला, अब नेहा ककर आउने भएपछि कार्यक्रममा धेरै फ्यानहरू हुनुहुन्छ उहाँको, कि त्यसको अलि धान्न सक्ला त्यहाँ?
एक्ज्याक्टली होइन, हामीले त्यही भएको कारणले यो एउटा भिभिआइपी सो जस्तै हामीले इन्डोर इभेन्ट गरिरहेछौँ। आउटडोरमा चाहिँ अलि यो रेनी सिजन पानी पर्ने सम्भावना होला नहोला के होला होइन, त्यो हामीले ठाउँ पनि त्यस्तो व्यवस्थित ठाउँ हामीले देखेनौँ। अनि त्यसले गर्दा जुन इन्डोर इभेन्ट नै हामीले गर्दाखेरि चाहिँ तपाईँको अलिकता क्राउड होला, फ्यान फलोवर्स थुप्रो हुनुहुन्छ। हामीले आउटडोर यसमा प्लानिङ चाहिँ गरेका थियौँ, बट त्यो सबै कुरा उहाँको ट्रेक राइडर इन्स्ट्रुमेन्टको कुराहरूदेखि लिएर हरेक इच एन्ड एभ्री कुराहरू चाहिँ हामीले एलओडीमा फुलफिल देख्यौँ क्या। त्यहाँ चाहिँ हामीले लाइटिङदेखि लिएर सबै कुराहरूमा चाहिँ सो यो इफेक्टिभ हुन्छ कि भनेर इन्डोर इभेन्ट गरेका हौँ। अब हामीले टिकट इस्यु गरिरहेछौँ, टिकट फ्लो भइरहेछ, टेबल बुकिङहरू अलमोस्ट हाम्रो सोल्ड आउट भइसकेको छ टेबलहरू चाहिँ। जुन अब नर्मल टिकट्स प्राइजेसहरू चाहिँ हाम्रो डोर ओपन हुन्छ त्यो दिनमा पनि हामीले अहिले पनि सेल्सहरू गरिरहेछौँ। सो क्रेज जो हुनुहुन्छ, अब डाइहार्ड फ्यानहरू हुनुहुन्छ कतिपय, नेहाको डाइहार्ड फ्यानहरू चाहिँ अगाडि नै पर्चेसिङ गरेर बुक गरिसक्नु भएको छ। Let's see अब त्यो टाइममा चाहिँ हामीले कतिको उसमा आउँछ, त्यसै क्यापेसिटी अनुसार हामी बाहिर पनि जान सक्दैनौँ होइन। जुन एउटा भेन्यूको क्यापेसिटी छ 2500 कति क्यापेसिटी छ, त्यही अनुसार नै हामीले क्राउडलाई एटेन्ड गराउँछौँ। नभए त्योभन्दा बाहेक चाहिँ टिकट सोल्ड आउट भनेर हाम्रो एक दुई छ, त्यो अब नेक्स्ट कुनै अरू इभेन्टमा उहाँहरू आउन चाहनुहुन्छ भने त्यसको लागि हामीले नेक्स्ट इभेन्टको तयारी पनि हुन्छ होला। पहिला हेर्छौँ हामीले कस्तो हुन्छ इभेन्ट, त्यसपछि फेरि नेहाको आउटडोर प्लानिङ पनि हामी सोचिरहेको छौँ।
कसरी आँट्नुभयो यो कार्यक्रम सफलै हुन्छ भनेर? यहाँभन्दा अगाडि कुनै अनुभवहरू, अरू पनि सोजहरू
मैले होइन, धेरै भयो, थुप्रो भइसक्यो। मैले इभेन्ट म्यानेजमेन्ट कम्पनी इस्टाब्लिस गरेको नि आज 8-10 वर्ष नै भइसक्यो।
हजुर,
मैले इभेन्ट फेसनमा लगाएको, मोडलिङमा लगाएको होइन। त्यो हिसाबमा हेर्नुहुन्छ भने अब हामीले जुन किसिमको इभेन्टहरूको तयारीमा योभन्दा अगाडि चाहिँ कुमार सानुको लुम्बिनीमा, काठमाडौँमा, त्यसपछि गएर कुटोर फेसन न्युयोर्कदेखि हामीले मोडलहरू बोलाएर गरेर आउँछौँ। अरू ब्युटी पेजेन्टहरू, फेसन सोजहरू मैले गरिरहेको थिएँ। सो प्रोफेसन यही नै भएकोले चाहिँ मैले why not एउटा राम्रो स्केलमा राम्रो एउटा आर्टिस्टलाई, एउटा इन्टरनेसनल लेभलको आर्टिस्टलाई चाहिँ बोलाएर चाहिँ एउटा प्रोग्राम गरौँ नि भन्ने किसिमको मेरो सोच थियो र त्यो अब जहाँसम्म लाग्छ फुलफिल हुँदैछ।
भनेपछि कार्यक्रम सफल हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
यस्तो हो, तपाईँको सफल भन्दा पनि अब म्यानेजमेन्ट कतिको हामीले स्ट्रङली प्रेजेन्ट गरिरहेको छ, जस्तो स्पोन्सरदेखि लिएर सबैले हामीलाई साथ दिनुभएको छ। नेहाको लागि ब्रान्डिङ गर्न सबैजना इच्छुक हुनुहुन्छ। त्यसले गर्दाखेरि समहाउ हामीले चाहिँ एउटा रेसियोमा चाहिँ पुगिसकेका छौँ र टिम पनि हाम्रो त्यो अनुसारको पनि छ। हामीले जुन एउटा जस्तो यसमा जनार्दन ढुङ्गेलजी हुनुहुन्छ, उहाँ जेडी र म जेडी सर्ट फर्म जेडी हो उहाँको, अनि उहाँ र मैले मिलेर नै गरिरहेछौँ। यसमा एलओडीको साथ छ, लस एस्कोबारको साथ छ, सबैको साथ छ होइन। त्यो हुँदाखेरि चाहिँ अडियन्सको राम्रो छ। हाम्रो प्रेमजी हुनुहुन्छ जुन तपाईँको युरोपबाट आउनुभएको छ, उहाँले पनि सपोर्ट गरिरहनु भएको छ। अनि सबैजना एउटा टिम एफोर्ट सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अनि त्यो एफोर्टमा चाहिँ जहाँसम्म लाग्छ यो प्रोग्राम पक्कै पनि सक्सेस हुन्छ।
कुनै नेपाली ब्यान्डहरूलाई पनि सहभागी गराउनुहुन्छ कि होइन, शुद्ध इन्डियन मात्र?
होइन, नेपाली आर्टिस्टहरू छ हामीले जुन चाहिँ आर्टिस्टहरू राखिरहेको छौँ, जसमा चाहिँ तपाईँको नेपाली एक दुईजना आर्टिस्टहरू पर्फर्म गर्नुहुन्छ, किनकि उहाँले पर्फर्म गर्ने भनेको नियर अबाउट 11, 11:30 बजीदेखिको हामीले उ गरिरहेको छौँ, उहाँलाई स्टेज चढाइरहेको छौँ भनेपछि त्योभन्दा अगाडि चाहिँ अरू लाइभ ब्यान्डहरू हुन्छ, हाम्रो नेपाली आर्टिस्टहरू पनि हुनुहुन्छ।
अब यस कार्यक्रम पछि अन्य कुनै प्लानहरू छ कि थोरै भनिदिनुहोस्।
होइन, मेरो त्यही म जुन मेरो फिल्ड छ फेसन ओरिएन्टेड भएकोले मैले लगभग तपाईँको फेसन सोहरूमा चाहिँ मैले एउटा सो नै फेरि एउटा तयारी गर्दैछु, त्यो छ। अनि लगभग अरू अरू यो पहिला यसलाई चाहिँ अलिकति राम्रो वेमा लिएर जाउँ, किनकि मुख्य उद्देश्य भनेको अगाडि मैले भनिसकेको छु तपाईँलाई 2020को लागि हो। टुरिज्म बोर्ड पनि यसमा इन्डोर्समेन्ट गर्नुभएको छ हामीलाई 2020को लागि भनेर। अनि त्यो हुँदाखेरि चाहिँ एटलिस्ट भिजिट नेपाललाई चाहिँ हामीले एउटा फोकस गरेर वर्ल्ड वाइड चाहिँ चिनाउन खोजिरहेछौँ, ताकि त्यसमा चाहिँ नेसनल लेभलबाट होस् वा इन्टरनेसनल लेभलबाट होस्, जो टुरिज्म बोर्डसँग हामी सहकार्य भएर काम गरेको हुनाले चाहिँ यसलाई चाहिँ धेरै नै महत्त्वाकाङ्क्षी रूपमा चाहिँ यसलाई सपोर्ट हुन्छ जस्तो लाग्छ। र त्यस पछाडि पनि अरू अरू इभेन्टहरूमा जस्तो तपाईँले भने जस्तो अब सोजहरू हामीले कन्टिन्युटी दिन्छौँ। अब यो पछिको अरू बलिउड भनौँ, हलिउड भनौँ या हाम्रै नेपाली आर्टिस्टहरू लिएर चाहिँ मैले फेरि अरू अरू प्लानिङहरू गरिरहेको छु।
यही कार्यक्रम चाहिँ अब हुन्छ नि, जति पनि लाइभ हेर्नेहरू हुनुहुन्छ होइन, अब यहाँभन्दा बाहिर हेर्नेहरू होइन, अलिकति मिडियामा हेर्न चाहनेहरू, अब त्यो कार्यक्रममा सहभागी हुन नचाहनेहरूलाई पनि कुनै सुविधा छ कि के छ?
हजुर, यस्तो छ, तपाईँको लाइभ उहाँले गाउँदाखेरि चाहिँ हामीले टेलिभिजनबाट चाहिँ प्रत्यक्ष प्रसारण चाहिँ गर्दैनौँ हामीले।
हजुर हजुर।
अब मोबाइलको थ्रुबाट लाइभ हुने कुरा चाहिँ छुट्टै नै भइहाल्यो होइन। सोसियल मिडियाबाट अब केही हुन्छ, उहाँले इक्विपमेन्ट युज गर्नुहुन्छ, त्यसमा पनि अब रेस्ट्रिक्सन छ भन्ने कुरा मैले सुनिरहेको छु, मोबाइलहरूबाट खिच्न नपाउने अथवा के कस्तो छ। जहाँसम्म लाग्छ यो अलिकता नजिकबाट निहाल्ने अवसर, उहाँको गीत सङ्गीतप्रति जो अलिकति फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा आएर हेर्दा राम्रो, अरू अरू अप्सनहरू चुज गर्नुभन्दा होइन, उहाँहरू आएर नै हेर्दा राम्रो जस्तो।